नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सरकार ढाल्न अनेक कसरत भइरहेको प्रधानमन्त्री दाहालको भनाई। अनेकन षड्यन्त्र चिरेर सरकार अघि बढ्ने दाहालको प्रतिबद्धता। राप्रपा अध्यक्ष लिङ्देन आज अमेरिका प्रस्थान। पानस अमेरिकाको तेस्रो राष्ट्रिय अधिवेशनमा प्रमुख अतिथिमा सम्बोधन गर्ने तय। संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेस कार्तिक 12 देखि 15 गतेसम्म नेपालको औपचारिक भ्रमणमा आउने तय। भ्रमणको सुरक्षाको जिम्मा नेपाली सेनाले लिने निर्णय। अमेरिकामा गोलीकाण्डबाट मृत्यु हुनेको संख्या 22 पुग्यो। घटनामा 60 जना भन्दा धेरै घाइते। र एसीसी U19 premier कपको उपाधि विजेता टोली स्वदेश फिर्ता। टोलीलाई क्यानका अध्यक्ष सहितका पदाधिकारीद्वारा भव्य स्वागत। अब समाचार विस्तारमा। बडा दशैं टीकाको तेस्रो दिन बिहिबार आज पनि मानेजनबाट टीका जमरा थाप्न जाने क्रम जारी छ। टाढा रहेका र टीकाको दिन जान नभ्याएकाहरू पूर्णिमासम्म टीका जमरा लगाई आशीर्वाद लिन मान्यजनकोमा जाने गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि विजया दशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मानेजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। आफन्तकोमा दशैंको दिन टीका लगाउन छुटेकाले कोजाग्रत पूर्णिमासम्ममै मानेजनको हातबाट टीका लगाउन सक्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सत्ता गठबन्धन टुटाएर सरकार ढाल्न अनेक कसरत भइरहेको बताउनु भएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 6 मम्मामा आज आयोजित एक कार्यक्रममा प्रधानमन्त्रीले यस्तो दावी गर्नुभएको हो। कसले यस्तो षड्यन्त्र गरिरहेको छ भन्ने उल्लेख नगर्नुभएका प्रधानमन्त्री दाहालले अनेकन षड्यन्त्र चिरेर सरकार अघि बढ्ने पनि बताउनुभयो। उहाँले कांग्रेससँगको गठबन्धन र सरकारले 5 वर्ष पूरा गर्ने विश्वास समेत दिलाउनुभयो। बाफीकोट 6 मा आयोजित शहीद स्मृति मेलाको उद्घाटन गर्दै उहाँले आफ्नो नेतृत्वमा भ्रष्टाचार विरुद्धको अभियान जोडतोडका साथ अघि बढेको बताउनुभयो। माओवादी केन्द्रले थालेको 3 महिने विशेष रूपान्तरण अभियान अन्तर्गत बाफीकोट 6 र 7 को संयुक्त बैठकमा समेत दाहाल सहभागी हुनुभएको थियो। उहाँसँगै कर्णालीका मुख्यमन्त्री राजकुमार शर्मा र माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र मातृका यादव पनि बिहिबार रुकुम पश्चिम पुगेका थिए। मन्तव्यका क्रममा प्रधानमन्त्री दाहालले यहाँबाट फर्के लगत्तै रुकुमको पक्षमा मन्त्री परिषदबाट विशेष निर्णय गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले देशलाई समृद्धि र विकासका लागि सबैले एकजुट भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। दमकमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले देश विकासका लागि दलीय तथा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर अघि बढ्नुपर्ने बताउनुभयो। देश निर्माणमा हरेक नागरिकको भूमिका हुनुपर्ने उल्लेख गर्दै उपसभामुख राणा मगरले अब पनि देश निर्माणमा ढिलाइ भए सबै नेपाली पछि पर्ने दिन टाढा नभएको बताउनुभयो। गृह जिल्ला झापादेखि काठमाडौँ फर्किने क्रममा उपसभामुख राणा मगरले देश निर्माणमा सबै दल, व्यक्ति, नागरिक, समाजको साझा राष्ट्रिय संकल्प खाँचो रहेको र त्यसका लागि सबै जिम्मेवार हुनुपर्नेमा जोड दिनुभएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन आज साँझ अमेरिका भ्रमणमा जाने हुनुभएको छ। अध्यक्ष लिङ्देन पार्टी सम्बद्ध प्रवासी नेपाली एकता समाज पानस अमेरिकाको निमन्त्रणामा अमेरिका जान लाग्नु भएको हो। अमेरिकाको विभिन्न राज्यमा हुने भ्रमणको क्रममा अध्यक्ष लिङ्देनले टेक्सासको डालसमा हुने पानस अमेरिकाको तेस्रो राष्ट्रिय अधिवेशनको उद्घाटन र सम्बोधन गर्ने कार्यक्रम रहेको राप्रपा प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। भ्रमण टोलीमा अध्यक्ष लिङ्देनकी धर्मपत्नी सीता थापा लिङ्देन, राप्रपा सहायक महामन्त्री विजय खड्का, केन्द्रीय सदस्य प्रवास विभागका प्रमुख आनन्द अधिकारी रहनेछन्। मेरील्यान्डको कार्यक्रम सम्पन्न गरेपछि राप्रपा अध्यक्ष लिङ्देन नोभेम्बर 7 मा नेपाल फर्किने कार्यक्रम रहेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुरानै शक्तिलाई समेटेर नयाँ शक्ति निर्माण गर्ने प्रयास असफल भएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले 2072 सालदेखि नै अग्रगामी विचार सहितको नयाँ शक्तिको आवश्यकता महसुस गरे पनि पतनशील पुराना शक्ति मध्ये केहीलाई साथमा लिएर जान सकिन्छ कि भन्ने आदर्शवादी प्रयत्न गर्दा त्यसमा धोका खाएको बताउनु भएको छ। उहाँले केही समय यता आफ्ना गल्ती कमजोरीलाई सच्याएर नयाँ ढंगले अग्रगामी वैकल्पिक शक्ति निर्माण अभियानमा पुनः केन्द्रित भइरहेको पनि बताउनुभयो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको सुरक्षाको जिम्मा नेपाली सेनाले लिने भएको छ। महासचिव गुटेरेस यही कार्तिक 12 देखि 15 गतेसम्म नेपालको औपचारिक भ्रमणमा आउन लाग्नु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको निमन्त्रणामा नेपाल आउन लाग्नुभएका गुटेरेसको भ्रमण राजकीय बनाउने क्रममा नेपाली सेनाको नेतृत्वमा सुरक्षा प्रदान गर्न लागि जिल्ला सुरक्षा परिषद काठमाडौँले जनाएको छ। गुटेरेसलाई सुरक्षा दिन जिल्ला सुरक्षा परिषद काठमाडौँ र ललितपुरको बैठकले सुरक्षाको जिम्मा नेपाली सेनालाई दिएको हो। गुटेरेसले कार्तिक 14 गते संघीय संसदको संयुक्त बैठकलाई अपराह्न 4 बजे सम्बोधन गर्ने कार्यतालिका तय भएको छ। भ्रमणका क्रममा गुटेरेसले राष्ट्रपति, प्रधानमन्त्री लगायत देशका उच्च पदस्थ अधिकारीहरूसँग भेट गर्ने कार्यतालिका छ। नेपालगञ्ज लगायत बाँकेका विभिन्न स्थानमा स्थापना गरिएका दुर्गा भवानीको मूर्तिको विधिवत रूपमा विसर्जन गरिएको छ। नेपालगञ्ज सहित बाँकेका विभिन्न स्थानमा घटस्थापनाको दिनमा स्थापना गरिएको 700 बढी भवानीको मूर्ति बाँकेका सिधनिया, अगैया, मानखोला लगायतका घाटमा लगेर विसर्जन गरिएको हो। 10 दिनसम्म पूजा आजा गरी नेपालगञ्जमा राखिएको मूर्तिलाई नगरको विभिन्न भागको परिक्रमा गराई राप्ती नदीमा विसर्जन गरिएको हो। मूर्ति विसर्जनलाई मर्यादित र शान्तिपूर्ण बनाउन बाँके प्रशासनले ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरेको थियो। कुनै अप्रिय घटना हुन नदिन उच्च सतर्कता अपनाइएको र सबै बाँकेवासीले संयमता र सद्भाव प्रदर्शन गरेकाले शान्तिपूर्ण रूपमा मूर्ति विसर्जन कार्य सम्पन्न भएको बाँके प्रहरीले जनाएको छ। मूर्ति विसर्जनका क्रममा आयोजना गरिएका र्यालीमा आपराधिक व्यक्तिको घुसपैठ हुन नदिन प्रहरीले नगरका विभिन्न भागमा ड्रोन मार्फत निगरानी गरेको थियो। काठमाडौँको असन स्थित प्रसिद्ध अन्नपूर्ण देवीको जात्रा मनाइएको छ। हरेक वर्ष आश्विन शुक्ल नवमीदेखि द्वादशीसम्म अन्नपूर्ण देवीको जात्रा गरिन्छ। अन्नपूर्ण देवीलाई हिन्दूहरूले महाकाली, महालक्ष्मी र महासरस्वतीको प्रतीकको रूपमा मान्दै आएका छन्। बौद्ध गार्मी नेवारहरूले भने अन्नपूर्ण देवीलाई वसुन्धरा, योगाम्बर, ज्ञानेश्वरी, महालक्ष्मी, अजिमा पीठ र महामहेश्वरी देवीको रूपमा मान्दै आएका छन्। श्री रूपी महालक्ष्मी अन्नपूर्ण देवीलाई अष्टलक्ष्मी स्वरूप धान्यलक्ष्मी, धनलक्ष्मी, धैर्यलक्ष्मी, विद्यालक्ष्मी, जयलक्ष्मी, वीर्यलक्ष्मी, गजलक्ष्मी र सौभाग्यलक्ष्मीको रूपमा पनि पूजिन्छ।
जात्रा चाहिँ विशेष गरी चाहिँ ज्यापु जातिले चाहिँ परम्परादेखि निरन्तर रूपमा चलाउँदै आइरहेछ। यो अन्नपूर्ण असं भलु अजिमा भनिन्छ, यसलाई वसुन्धरा पनि भनिन्छ नेपालीबाट। अन्नपूर्ण जात्रा चाहिँ दसैँको अष्टमीदेखि चाहिँ सुरु भई आज चाहिँ द्वादशीको दिनमा चाहिँ पुरा यो कुमारी घर जात्रामा जति घुमाइन्छ त्यति चाहिँ घुमाइन्छ। आफ्नो चेलीबेटी जहाँ जहाँ बिहेबारी भएर गएको छ तिनीहरूले चाहिँ देउतालाई निम्तो स्वरूप बोलाएर चाहिँ त्यहाँ पूजा लिने चलन छ। त्यही कारणले आज पनि यहाँ पनि हाम्रो असनको चेलीहरू चाहिँ यहाँ बिहेबारी भएर आएको छ। उहाँहरूले बोलाएको निम्तो स्वरूप बोलाएको हुनाले देउतालाई चाहिँ यहाँ बोलाएको हुनाले यहाँ पूजा लिइरहेको छ। अनि समय बजे पनि ठाउँ ठाउँमा चाहिँ चेलीबेटीहरूले नै खुवाउने चाहिँ परम्परा छ, पहिलादेखि चलिआएको। सबभन्दा पहिला भोटाहिटी असनबाट सुरु हुन्छ यो जात्रा। भोटाहिटी असनबाट पनि सबै चेलीबेटी टाढाको चेलीबेटीहरू चाहिँ आएर त्यहीँ पूजा गर्ने चलन छ। त्यसपछि मात्रै यता घुमाउने गर्ने त्यो कारणले चाहिँ अहिले घुमाउँदैछ। अब यहाँबाट चाहिँ लगन जान्छ। लगनको ठाउँ ठाउँमा जाँदै इन्द्रचोक, अब यहाँ त इन्द्रचोक पुग्यो।
अन्नपूर्ण देवीको विशेष घट जात्रा आश्विन शुक्ल एकादशी र द्वादशी दुई दिन भव्य रूपमा गरिन्छ। अन्नपूर्णको घट जात्रा गर्ने क्रममा असन, बालकुमारी, इन्द्रचोक, न्यू रोड, खिचापोखरी, ओमबहाल, लगन, ब्रह्मटोल आदि स्थानमा जात्रा गर्दै असन भोटाहिटी देवघर देवीको घरमा फर्काइन्छ। बाँके जिल्लाको चारवटा पालिकामा 10,500 जनालाई वैदेशिक रोजगार सम्बन्धी परामर्श सेवा प्रदान गरिएको छ। रोजगारीका लागि विदेश जाने र जान चाहनेलाई लक्षित गरेर जिल्लामा सञ्चालन गरिएको सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत 4 पालिकाका सम्बन्धितलाई सो सेवा प्रदान गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाका कोहलपुर नगरपालिका, खजुरा गाउँपालिका र बैजनाथ गाउँपालिकामा सञ्चालन भइरहेको सो कार्यक्रम मार्फत 10,502 जनालाई वैदेशिक रोजगार सम्बन्धी व्यक्तिगत तथा सामूहिक परामर्श सेवा प्रदान गरेको जनाइएको छ। कार्यक्रमका संयोजक कमल सिंह नेपालीले एक वर्षमा 4,500 जनालाई परामर्श सेवा दिने लक्ष्य रहे पनि दोब्बर संख्यालाई सेवा प्रदान गरिएको बताउनुभयो। उहाँले स्वयंसेवक परिचालन मार्फत घर भेट गरेर मात्र 4,776लाई सेवा प्रदान गरिएको बताउनुभयो। यस्तै वैदेशिक रोजगारीमा जान चाहने सम्भावित कामदारलाई 8 पटक गहन अभिमुखीकरण कार्यक्रम गरेर परामर्श दिएको कार्यक्रमका संयोजक नेपालीले बताउनुभयो। उहाँले 16 पटक समुदाय अभिमुखीकरण कार्यक्रम, प्रहरी र पत्रकारसँग एक एक पटक अन्तर्क्रिया, समुदायका अगुवाई, आप्रवासनको असर तथा प्रभाव तथा कामदारलाई सामाजिक बहिष्करण र प्रभाव न्यूनीकरण सम्बन्धी कार्यक्रम 4 पटक गरिएको बताउनुभयो। कपिलवस्तुको भिल्मी, कर्मा, कुछवा, बढनी, कोटिया सशस्त्र प्रहरीकै संरक्षणमा तस्करी हुँदै गरेको छ। बोर्डरमा थुप्रै व्यवसायीहरूले पसलका नाममा गोदाम बनाएरै तस्करी गरेकाले बीओपी कर्मामाथि शंकाको घेरामा परेको छ। बीओपी 3 कर्माका प्रहरी निरीक्षक शीतल इसामीले सिभिलमा कोर्ट मास्टर सुरज थापालाई घुमुवामा राखी बहादुरगञ्ज, महाराजगञ्ज लगायतका व्यापारीहरूसँग सेटिङमा तस्करी खुला गरेका छन्। चाडपर्वका बेला माल सामान सँगै हात हतियार, लागु औषध समेत खुला बोर्डरबाट भित्रिन सक्ने अवस्था रहे पनि सोको व्यवस्था गर्दै तस्करी धमाधम खुला गरेको सूचना पाइएको छ। इजरायलमा हमासको आक्रमणमा परी ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थी मध्ये थप 1 जनाको शव आज स्वदेश ल्याइएको छ। नेपाल ल्याइएको शव बझाङको जय पृथ्वी नगरपालिका 6 का गणेश कुमार नेपालीको रहेको परराष्ट्र मन्त्रालयका सहसचिव शरदराज आरणले जानकारी दिनुभयो। उहाँका अनुसार फ्लाइ दुबईको विमान मार्फत बिहान 7 बजे गणेशको शव ल्याइएको हो। 10 जना विद्यार्थी मध्ये अहिलेसम्म 5 जनाको शव नेपाल ल्याइएको र बाँकी 5 जनाको शव ल्याउन नातेदारको डीएनए संकलन गरी पठाइएको छ। यसअघि दार्चुला मालिका अर्जुन 4 का लोकेन्द्र सिंह धामी, दार्चुलाकै लेकम 5 का दिपेश राज विष्ट, कैलाली घोडागोटी 4 का नारायण प्रसाद नेउपाने तथा कैलालीकै बौनिया 3 का आशिष चौधरीको शव नेपाल आइसकेको छ। गएको असोज 20 गते हमास लडाकु समूहको आक्रमणमा परी इजरायलमा 10 जना नेपाली विद्यार्थीको ज्यान गएको थियो। कञ्चनपुर भीमदत्त 3 का विपिन जोशी अहिले पनि सम्पर्कविहीन हुनुहुन्छ। साथै इजरायलमा फँसेका 254 विद्यार्थीलाई सरकारले उद्धार गरी स्वदेश ल्याइएको थियो। नेकपा क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता धर्मेन्द्र बास्तोला गएको 8 दिनदेखि प्रहरी हिरासतमा बस्दै आएका छन्। उनी अझै 3 दिनभन्दा बढी हिरासतमा बस्नुपर्ने देखिएको छ। दाङका प्रहरी प्रमुख एसपी रामबहादुर केसीले दशैं बिदाका कारण कार्तिक 12 गते मात्रै कार्यालय खुल्ने र त्यसपछि मात्रै अदालती प्रक्रियाको काम सुरु हुने हुँदा नेता बास्तोलाले अझै केही दिन प्रहरी हिरासतमा बस्नुपर्ने अवस्था रहेको बताए। नेता बास्तोलालाई घटनास्थल नजिकै इलाका प्रहरी कार्यालय भालुबाङको प्रहरी हिरासतमा राखिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कार्तिक 2 गते राति 9:45 बजेतिर दाङको राप्ती गाउँपालिका 5 सिंगे नजिकै बा 9 च 7198 नम्बरको नेता बास्तोलाले चलाएको स्कर्पियोले विपरीत दिशातर्फ गइरहेको रा 6 प 5738 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। सुर्खेतको पञ्चपुरी नगरपालिका 9 का बास्तोलाले चलाएको स्कर्पियोले मोटरसाइकललाई ठक्कर दिँदा दाङको राप्ती गाउँपालिका 5 का 29 वर्षीय बसन्त राम चौधरीको मृत्यु भएको थियो। घटना लगत्तै प्रहरीले नेता बास्तोलालाई नियन्त्रणमा लिएको थियो। त्यसयता उनी हिरासतमा बस्दै आएका छन्। दशैंको समयमा आफ्नै गाडी चलाउँदै सुर्खेत स्थित घरतर्फ जान हिँडेका नेता बास्तोला दुर्घटनाका कारण घर जान नपाई प्रहरी हिरासतमा बस्नु परेको हो। मकवानपुरका छुट्टा छुट्टै 3 ठाउँमा भएका गाडी दुर्घटनामा 10 जना घाइते भएका छन्। मकवानपुरको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 7 दुम्सी डाँडा भित्री कक्ची सडक खण्डमा अटो दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। दुम्सी डाँडाबाट हेटौडातर्फ जाँदै गरेको ना 2 ह 5174 नम्बरको अटो अनियन्त्रित भई सडकमा 35 फिट तल खस्दा अटोमा यात्रा गरिरहेका 7 जना घाइते भएका हुन्। यसैगरी मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 7 देउखेल सडक खण्डमा देउखेलबाट पालुङतर्फ आउँदै गरेको ना 4 ख 4083 नम्बरको बस बाटोमा बिग्रदा मर्मत गर्ने क्रममा बस गुड्न गई बसको सहचालक मकवानपुर थाहा नगरपालिका वडा नम्बर 3 बस्ने 19 वर्षीय प्रशान्त गोपाली घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। घाइते सहचालकको ट्रमा सेन्टर काठमाडौँमा उपचार भइरहेको छ। यसैगरी मकवानपुरको बागमती गाउँपालिका वडा नम्बर 7 लामीटारमा झरझुरे तर्फबाट हेटौडातर्फ आउँदै गरेको ना 30 प 3481 नम्बरको मोटरसाइकल अनियन्त्रित भई बिजुलीको पोलमा ठोकिँदा बागमती गाउँपालिका वडा नम्बर 6 ठाँटी खोलाका 2 जना घाइते भएका छन्। पोखरा महानगरपालिका 6 बैदाममा फेवातालको मध्य भागमा रहेको प्रसिद्ध तालबराही मन्दिरको पुनर्निर्माण थालिएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले आज आयोजित एक कार्यक्रममा मन्दिरको जग पूजा गर्दै पोखराको गहनाको रूपमा चिनिएको फेवाताल र तालबाराही मन्दिरको संरक्षण गर्ने जिम्मेवारी पोखरेली र तिनै तहका सरकारको भएको बताउनुभयो। विक्रम सम्वत 2072 को भूकम्पका कारण भुइँतला सहित तीन तले मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएपछि ताल बाराही मन्दिर गुठी व्यवस्थापन समिति पुनर्निर्माण कार्यमा जुटेको हो। समितिका अध्यक्ष हिक्मत बहादुर कुँवरले मन्दिर निर्माणको लागि 1 करोड 45 लाख रुपैयाँ लाग्ने जानकारी दिनुभयो। फेवाताल 23.30 मिटर गहिराई र 4.46 किलोमिटर लम्बाइ तथा 2 किलोमिटर चौडाइको छ। त्यही तालको धेरै पुरानो मन्दिर ताल बाराही भगवतीको मन्दिर हो। यसमा पूजा आजाको प्रारम्भ विक्रम सम्वत 1400 67बाट भएको हो। मन्दिर व्यवस्थापन समितिको स्थापना भने विक्रम सम्वत 2053मा आएर मात्रै भएको हो। हिक्मत बहादुर कुँवरको नेतृत्वमा प्रथम व्यवस्थापन समिति बनेको थियो। वर्षा सकिएपछि नारायणी नदीमा मोटरबोट सञ्चालन हुन थालेका छन्। बर्खायाममा पानीको बहाव बढेपछि रोकिएका मोटरबोट चाडपर्वसँगै सञ्चालनमा आएका हुन्। असार, साउन र भदौ महिनामा नदीमा बाढी आउने भएकाले 3 महिना मोटरबोट बन्द हुन्छ। यस वर्ष असोज महिनामा पनि नदीमा पानीको बहाव नघटेकाले अन्तिम हप्तादेखि दशैंको अवसर पारेर मोटरबोट सञ्चालन गरिएको नारायणी मोटरबोट व्यवसायी संघका अध्यक्ष अशेष मल्लले बताउनु भएको छ। पछिल्लो समय नारायणी नदीमा मोटरबोट चढेर मनोरञ्जन लिने आन्तरिक पर्यटकको भिड नै लाग्न थालेको छ। यस वर्ष मनसुनका कारण नदीमा असोज अन्तिम हप्तासम्म बाढी आएकाले मोटरबोट सञ्चालनमा ढिलाइ भएको र अब जेठसम्म नियमित मोटरबोट सञ्चालन हुने उहाँको भनाइ थियो। बिदाका दिन मोटरबोट चढ्न आउनेको संख्या उल्लेख हुने गरेको छ। विक्रम सम्वत 2076 सालमा एउटाबाट सुरु भएको मोटरबोट अहिले साना ठूला गरी 32वटा सञ्चालनमा आएका छन्। तिहारलाई लक्षित गर्दै यो वर्ष काठमाडौँ उपत्यकाको दुई स्थानमा 5 दिने पुष्प मेला लाग्ने भएको छ। पुष्प व्यवसायमा देखिएको आन्तरिक विवादका कारण ललितपुर स्थित जावलखेल मैदान र काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी कक्षमा आगामी कार्तिक 14 देखि 18 गतेसम्म समानान्तर रूपमा पुष्प मेला सञ्चालन हुने बुझिएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले ललितपुरमा र नर्सरी व्यवसायी संघ नेपालले भृकुटी मण्डपमा पुष्प मेला आयोजना गर्न लागेका हुन्। विगत 16 वर्षदेखि फ्यानले तिहार लक्षित पुष्प मेला सञ्चालन गर्दै आएको छ। फ्यानको मेलामा 60वटा फूल व्यवसायीको स्टल रहने बुझिएको छ। यता संघको मेलामा फूलको बिरुवा परामर्श सहित 58वटा स्टल रहने जनाएको छ। खरिद गरिएको फूलमा केही समस्या देखिएमा फूलको हेरचाहका लागि परामर्श पनि दिइने संघले जनाएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्षको 2 महिनामा नेपालले 38.5 करोड रुपैयाँ बढीको यार्सा गुम्बा निर्यात गरेको छ। साउन र भदौमा नेपालबाट कम्बोडिया, चीन, हङकङ, मलेसिया, सिङ्गापुर, भियतनाम लगायत मुलुकमा 38 करोड 59 लाख रुपैयाँ बराबरको यार्सा गुम्बा निर्यात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। विभागका अनुसार सो रकम बराबरको 678 किलो यार्सा गुम्बा निर्यात गरिएको हो। गत वर्ष सो समयावधिमा 314 किलो यार्सा गुम्बा निर्यात भएको थियो। सो यार्सा गुम्बाबाट 19 करोड 17 लाख रुपैयाँ आम्दानी भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अल जजिरा मिडिया नेटवर्कले इजरायली हवाई आक्रमणमा गाजा सम्वाददाताका श्रीमती र दुई छोराछोरी मारिएको जानकारी दिएको छ। उनीहरू उत्तरी गाजाबाट भागेर शरणार्थी शिविरमा बस्दै आएका थिए। यस आक्रमणको बारेमा इजरायली सेनाको तर्फबाट कुनै बयान आएको छैन। अल जजिराले प्रत्यक्ष टिभीमा सम्वाददाता बेल अल दहदौलाई आफ्नी श्रीमती, छोरी र छोराको शव समातेको देखाएको हो। अल जजिराका अनुसार उनीहरू गाजाको नुसिरत शरणार्थी शिविरमा बस्दै आएका थिए, जहाँ इजरायली रकेट आक्रमण गरिएको थियो। इजरायलको चेतावनीपछि बेल अल दहदोले आफ्नो परिवार सहित उत्तरी गाजा छोडेर दक्षिण गाजा गएको अल जजिराले जनाएको छ। अमेरिकाको मेइनमा एक व्यक्तिले अन्धाधुन गोलाबारी गर्दा मृत्यु हुनेको संख्या 22 पुगेको छ। घटनामा 60 जना भन्दा धेरै घाइते भएका छन्। बुधबार अबेर मेन सहरका छुट्टा छुट्टै दुई स्थानमा भएका गोलीबारीमा थुप्रै घाइते भएका छन्। घटनामा मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले आशंका व्यक्त गरेका छन्।
आक्रमणकारी फरार रहेको बताइएको छ। प्रहरीका अनुसन्धान अधिकारीहरूले सीसीटीभी फुटेजका आधारमा दुवै घटनाका अपराधी पत्ता लगाउन प्रयास गरिरहेका अधिकारीहरूले बताएका छन्। सार्वजनिक सुरक्षा विभागले स्थानीयवासीहरूलाई घरभित्रै ढोका बन्द गरेर सुरक्षित रही अनुसन्धान र कारबाहीमा सघाउन आग्रह गरेको छ। विभागले आफ्नो फेसबुक पेज मार्फत संलग्नको फोटो समेत सार्वजनिक गरेको छ। अब खेल समाचार। एसीसी 19 वर्ष मुनिको प्रिमियर कपको उपाधि विजेता नेपाली टोली आज स्वदेश फर्किएको छ। टोलीलाई स्वागत गर्न नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द सहितका पदाधिकारी बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। मलेसियामा भएको खेलमा नेपालले युएईलाई हराउँदै उपाधि जितेको थियो। उपाधि विजेता नेपाल, उपविजेता युएई र तेस्रो भएको जापान एसिया कपमा छनौट भएका छन्। एसिया कप आउँदो डिसेम्बरमा पाकिस्तानमा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकार ढाल्न अनेक कसरत भइरहेको प्रधानमन्त्री दाहालको भनाई। अनेकन षड्यन्त्र चिरेर सरकार अघि बढ्ने दाहालको प्रतिबद्धता। राप्रपा अध्यक्ष लिङ्देन आज अमेरिका प्रस्थान। पानस अमेरिकाको तेस्रो राष्ट्रिय अधिवेशनमा प्रमुख अतिथिमा सम्बोधन गर्ने तय। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस कार्तिक 12 देखि 15 गतेसम्म नेपालको औपचारिक भ्रमणमा आउने तय। भ्रमणको सुरक्षाको जिम्मा नेपाली सेनाले लिने निर्णय। अमेरिकामा गोलीकाण्डबाट मृत्यु हुनेको संख्या 22 पुग्यो। घटनामा 60 जना भन्दा धेरै घाइते। र एसीसी U19 premier कपको उपाधि विजेता टोली स्वदेश फिर्ता। टोलीलाई क्यानका अध्यक्ष सहितका पदाधिकारीद्वारा भव्य स्वागत। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।